प्रधानमन्त्री केपी शर्मा ओली सत्ता गठबन्धनको खटपटको हल्लाले बेचैन थिए। मुख्यत कांग्रेससँगको सहकार्यमा अडिएको एमाले सरकारमा गभर्नर सहितका विभिन्न नियुक्तिको विषयले सत्तामा संकट आएको चर्चा थियो। त्यस्तै कांग्रेसभित्रैबाट आइरहेको सरकारप्रतिको असन्तुष्टि र प्रतिपक्षको बारम्बार सरकार ढल्ने हल्लाले ओलीमा बेचैन छाएको थियो। यद्यपि कांग्रेस सभापति शेरबहादुर देउवाको सरकार नढल्ने प्रष्टीकरण र ढाडसले ओली सत्ताको कुर्सीमा निर्धक्क बस्ने वातावरण बनेको छ। हल्ला र प्रष्टीकरण। कांग्रेस सभापति शेरबहादुर देउवा उपचारका लागि ब्याङ्कक जानु अघि सरकारी नियुक्तिको विषयमा एमाले कांग्रेसबीच केही मतभेद देखिए, तर उक्त समस्यालाई ओली र देउवाले बालुवाटारमै बसेर समाधानको प्रयास गरे, जसमा एमाले नै राख्ने भनेको गभर्नर कांग्रेसलाई दिएर ओलीले समस्याको समाधान खोजे। यद्यपि अझैसम्म कांग्रेसले छानेको पात्र गभर्नर नियुक्त हुन सकेको छैन। यही बीचमा देउवा ब्याङ्कक उडे। त्यसअघि देउवाले नेताहरूलाई आफ्नै निवासमा बोलाएर गरेको बैठकमा पनि नेताहरूले सरकारको काम कारबाही तथा ओलीको कार्यशैलीमाथि प्रश्न गरेको दावी गरिन्छ। यही चर्चाका बीच माओवादीले भने सरकार संकटमा रहेको र देउवा ब्याङ्ककबाट फर्किए लगत्तै कोर्स परिवर्तन हुने हल्ला फिजायो। यसैमा माओवादी अध्यक्ष प्रचण्डले ब्याङ्कक उड्नु अघि देउवाले आफूलाई टेलिफोन गरेको समेत भनिदिए। यसले ओलीलाई अझ तनाव थपेको थियो। तर सभापति देउवा र परराष्ट्र मन्त्री समेत रहेकी देउवा पत्नी आर्जु स्वदेश फर्किएपछि भने माओवादीको सरकार ढल्ने दावी फेल खाएको छ। परराष्ट्र मन्त्री देउवाले स्वदेश फर्किए लगतै सरकार ढल्ने चर्चामा सत्यता नरहेको र यो विषय विपक्षले मनोरञ्जनका लागि मात्रै उठाएको भन्दै त्यसको खारेज गरेकी छन्।
तपाईँले नै भन्नुभयो हल्ला भनेर होइन, यो चाहिँ अब देशमा अब अलिकति क्वाइट भएपछि अलिअलि एन्टरटेनमेन्टको लागि पनि अलिकति यस्तो न्युजहरू आउने गर्छ। र अब हामी सरकार परिवर्तन गर्न त नेपालभित्रै बसेर गर्नुपर्ने होला, विदेशमा गएर त यहाँको सरकार त परिवर्तन हुँदैन। र हामी पनि आफै छक्क पऱ्यौँ हिजो यो न्युजहरू हामीले हेर्दाखेरि। र बेलुका चाहिँ सभापतिज्यू र प्रधानमन्त्रीज्यूको यो बारेमा कुराकानी पनि भएको छ, यस्तो केही पनि छैन।
विदेश भ्रमणमा रहेका बेला देउवा दम्पतिले प्रधानमन्त्री ओलीसँग समेत सम्पर्कमै रहेको जिकिर गरेका छन्, जुन निरन्तर संवाद रहनुले पनि सत्तामा खटपट रहेको भन्ने विपक्षको दावीलाई अझ कमजोर पारेको छ। स्वदेश फर्के लगत्तै कांग्रेस सभापति शेरबहादुर देउवाले नै सत्ता सहकारीमा कुनै समस्या नरहेको प्रश्न पारेका छन्, जसले ओलीलाई थप राहत मिलेको छ। यही बीचमा उत्साहित ओलीले पनि विपक्षको भ्रममा नपर्न आग्रह गर्दै अब 14 महिनापछि पदबाट राजीनामा दिने र शेरबहादुरलाई प्रधानमन्त्री बनाउने दोहोर्याएका छन्।
अब 14 महिनापछि मैले राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ।
उता एमालेकै अन्य सांसदहरूले पनि सरकार परिवर्तनको हल्ला फिजाएको भन्दै प्रमुख प्रतिपक्ष दलका नेता प्रचण्डमाथि रोष प्रकट गरिरहेका छन्। एमालेका सबैजसो नेताहरूले प्रचण्डको भ्रम, खेती बाहेक गठबन्धनमा कुनै समस्या नरहेको जिकिर गर्ने गरेका छन्। सरकार ढल्छ भन्ने विपक्षको दावी फण्डा मात्रै भएको एमालेको निष्कर्ष छ।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड केही खेती नगरी उहाँले चाहिँ अरू राजनीति मसला नपाउनु भएपछि उहाँले गरिरहनु भएको खेती हो। कुनै काहीँ कतै केही समस्या पनि छैन। सरकार स्मुथली अगाडि बढेको छ। उहाँले भ्रम सिर्जना गर्न, भय सिर्जना गर्न त्यो एउटा एक प्रकारले परिस्थिति निर्माण गर्नुभएको हो। पानीलाई धमिलो बनाउने प्रयत्न प्रचण्डको हो, अरू केही होइन। प्रचण्ड फन्डाभन्दा बाहेक नेपाली काङ्ग्रेस र एमालेको बिचमा सत्ता सहयात्राको विषयमा कुनै पनि समस्या छैन। र प्रचण्डजीलाई के थाहा छ भने काङ्ग्रेस र एमालेको यो सहयात्रा 84सम्मै पुग्यो भने माओवादीलाई वास्तवमा खोज्नुपर्ने परिस्थिति निर्माण हुँदैछ। त्यस कारणले गर्दा त्यो चिजबाट भएर चिन्ताले गर्दा उहाँ बिहान पनि जुन उठ्ने बित्तिकै यो सरकार ढल्छ भन्नुभएको छ।
यस्तै आरोपका बीच माओवादी नेताहरूले भने मिश्रित जवाब दिन थालेका छन्। एमाले र कांग्रेसको प्रष्टीकरणसँगै माओवादी नेताहरूले 2084 सालअघि सरकारमा जान नहुने भन्ने तर्कको सहारा लिन थालेको देखिन्छ। हुन त माओवादीले तत्काल सरकारमा नजाने भन्ने तर्क सत्ता नेतृत्वबाट बाहिरीदेखि नै गर्दै आएको थियो। साथै उसले सरकार ढाल्ने खेलको सुरुवात पनि त्यही समयदेखि गरेको हो। तर माओवादीले सत्ताको लय अनुसार नै सरकारमाथि स्वार्थ मिश्रित टिप्पणी गर्दै आएको छ। गठबन्धनमा आएका पटक पटकका अप्ठ्याराहरूलाई नियाल्दै माओवादीले सरकार ढल्ने अभिव्यक्ति दिँदै आयो। यस्तोमा कांग्रेसकै शेखर गगन पक्षका नेताहरूको अभिव्यक्तिले पनि माओवादीलाई सरकार विरुद्ध हमला गर्न सघाउ पुगेको छ। पछिल्लो पटक पनि विभिन्न नियुक्तिको विवाद र देउवाको ब्याङ्कक भ्रमणको विषयलाई लिएर माओवादीले सरकार ढाल्ने हल्ला मचाएको थियो। तर माओवादीको यो दाबीलाई शेरबहादुर र आर्जुको एउटै प्रष्टीकरणले फेल गराएको छ, जसले तनावमा रहेका ओलीलाई समेत हाई सञ्चोको स्थिति निर्माण गरिदिएको छ।